माथिको बिमको।
बिममाथि हामी बिममाथि होइन हो त, 7 फिट हालेर त्यसमाथि बिम हाल्दा हुने। 7 फुट 7 इन्च हुन्छ।
7 फुट 7 इन्च हुन्छ। त्यो हुन्छ त्यसो भए। सबै जोडेर लानु पऱ्यो नि त्यसलाई त। अनि यो पनि कस्तो बिम हेर्नु पऱ्यो।
यो पनि हेर्नु पऱ्यो।
होइन, यहाँ कतिको हाल्छौँ हामी?
7को।
सातैको हाल्छौँ।
बारीको सेट अब एकातिर खन्दै गर्ने, एकातिर लाउँदै गर्ने भन्नु।
नमिल्ने।
सबै लेभल मिलाएर फेरि चौको फ्याँक्नु पऱ्यो।
त्यो पर्दैन हौ दाजु, उँधो पर्छ। हजुर। त्यति उँधो पर्दैन।
रिजोर्ट सकेर।
अब यो हात्ती पाइली हाल्ने हो, हात्ती पाइली हालेर।
त्यो भन्दा पनि काम चाहिँ थियो, तर अब छोडियो अहिलेलाई, नआउने भनेर।
कहाँ हो?
माथि।
के काम थियो त्यस्तो अझै?
अझै छ।
पल्लो घरको तैलो फ्याँक्छन् अरे।
पल्ला घरको साइलाको?
होइन हौ।
ए।
उनीहरूकै घरको।
अस्ति भनेको।
सातकै।
कुरा गर्दै थिएँ।
त्यो हाम्रो कतिको बस्छ? सातैको होइन?
सातको पिलर।
सातको पिलर बस्छ, सातैको हाल्ने।
अझै तल।
पहिले त पिलर पो बन्नु पर्छ।
त्यो त पिलर पहिला बन्नु पऱ्यो। पिलर
सुताभन्दा उँधो खनिँदैन।
अनि पिसिसी गरेर गर्दै गर्दै पिलर।
होइन हो, त्यसैको लेभलमा खन्नु पऱ्यो होला नि।
त्यो लेभल खन्नु पऱ्यो।
फुल बिग्रिने हो।
अरे हौ।
उखेलेर राखौँ होइन?
उखेलेर तलतिर राख्नुपर्छ त्यो त हिउँदे फुल हो।
उखेलेर अलिक त रोपिदिनु, बेलचा लिएर जानु।
होइन, ए माटो चाहिँ उँभो फ्याल्दा हुँदैन दाजु।
यहाँ।
होइन, यहाँ उँभो पनि भरे चाहिन्छ नि।
हँ?
उँभो पनि, तर हगा चाहिँ एकछिन ल। यो नि।
माटो उता नलैजानु।
यता उँधोको काम सकेर उँधो गर्न नसकिन्छ नि।
त्यसपछि होइन कि दाजु,
यता जानु।
यो ढुङ्गालाई बरु यो माथि राखेर उता उता।
माथिल्लोपट्टि भित्रैसम्म पुर्न पाइयो नि, होइन कान्छा?
पुर्न पाइयो त।
हँ?
पाइँदैन।
यहाँ पाइएन नि।
ए, पिलर हाल्नु पऱ्यो नि।
पिलर चाहियो नि त्यो।
खोल्नुपर्छ हौ।
ए, उतै हालिदेऊ, पछि ल्याउँला बेलचाले ख्याल।
त्यसमा त्यो फुल सार्नु।
लु, त्यो फुल बेलचाले अलिकति सार्दैन।
होइन, उता उता।
लु लु लु।
तर म त्यही चिसो पानी खान्छु।
तपाईँले माटो जति सबै पारी छिराउनुको तपाईँ त।
गयो बाटोमा।
बाटोमा गयो।
आज।
सिधा जाँदैन।
अब केटालाई ठक्क एउटा साइकल पनि ल्याइदिनु बाउले भन्नु उच्च्याउनु पऱ्यो नि, केटा छैन।
नातिलाई।
ए, उसलाई 20 चक्लेट ल्याइदिने पोकै अनि।
अनि नरेन्द्र दाजु आउने हो र?
म त म त
ऊ आइपुग्न आँट्यो।
आजै?
आज
हिजो हिँडेको होला काठमाडौँ।
ए।
केटा, म त बाइक नकिनिदिकन त पुरो।
लु, भेट हुने भएछ।
मलाई त बाइक किनिदिएको, तँलाई किन्दैनन् भनेर उकाट्नु पर्ने कहाँ छ केटो? नदी साउनीमा केटालाई म मेरो कान छोटो भएको स्कुलमा जाँदा सरले कान निमोठेर म जानु हुँदैन त, त्यही भएर मैले छोडेको।
त्यो फुल त हिउँदे फुल थियो दाजु।
हिउँदे हो भने त साह्रो हो।
तपाईँलाई
त्यो हिउँदे फुल हो। माथिको बिमको।
बिममाथि हामी बिममाथि होइन हो त, 7 फिट हालेर त्यसमाथि बिम हाल्दा हुने। 7 फुट 7 इन्च हुन्छ।
7 7 फुट 7 इन्च हुन्छ। त्यो हुन्छ त्यसो भए। सबै जोडेर लानु पऱ्यो नि त्यसलाई त। अनि यो पनि कस्तो बिम हेर्नु पऱ्यो।
यो पनि हेर्नु पऱ्यो।
होइन, यहाँ कतिको हाल्छौँ हामी?
7को।
सातैको हाल्छौँ।
र अहिलेदेखि हाम्रो ठाउँमा बिस्तारै बिस्तारै पानी पर्दैछ र यो साइडमा पानी परेपछि हाम्रो ठाउँमा अवश्य आउँछ। र बादल पनि धेरै कालो भइरहेको छ। र यो पाहाडीको साइड मेरो अम्लादेखि सिधाको साइड चाहिँ हाम्रो माउली गाउँ पर्दछ र यहाँ पनि बिस्तारै बिस्तारै पानी पर्न आँट्दैछ। र यो साइडतिर हाइड्रो पावरहरू रहेका छन् निकै। यो साइडतिर पनि कालो कालो बादल उठेर आउँदैछ र हाम्रोतिर चाहिँ पानी चाहिँ अवश्य पर्छ। र यता मुनिदेखि कालो कालो भएर आयो र बादल पनि मडारिरहेको छ, पानी चाहिँ अवश्य पनि पर्छ। र अहिले बेलुकाको 6 बजेको छ र मम्मीहरूले धान पनि गोडेर सक्नुभयो र खेताला पनि घर गइसक्यो। अहिले पानी पनि पर्न लागिरहेको छ र यो सिमखेतको धान चाहिँ गोडेर सक्यो भने त्यो डाँडो खेतको चाहिँ बाँकी नै रहेको छ र त्यो चाहिँ अलिक पछाडि गोड्ने गरिन्छ, किनकि ढिलो पनि रोपेको हो र त्यसलाई गोड्ने बेला पनि हुँदैछ बिस्तार बिस्तार। र आज मम्मीहरूले यो मेरो अम्लाको सिधा एउटा गह्रो देख्नुहुन्छ, खेत देख्नुहुन्छ। यो खेतदेखि यो माथि वालदेखि मुनतिरसम्म खेत गोडेर सिध्याउनु भयो र त्यो छेउछेउमा रहेको छ त्यसलाई चाहिँ सामा भनेर भन्ने गरिन्छ। त्यसको जरा काटेर गाईलाई खोले पकाएर खुवाउने गरिन्छ र जरा काटेर गाईलाई घाँसको रूपमा पनि त्यत्तिकै खुवाउने गरिन्छ। र यतापट्टि चाहिँ त्यत्तिकै बाँकी नै रहेको छ अब एक दुई दिनमा गोड्नलाई।